नमस्ते, तपाईहरुलाई स्वागत छ स्टारटेक नेपाली युट्युब च्यानलमा। आज म यो बोर्ड इक्जाममा आएको, पियुमा आएको बोर्ड इक्जाममा आएको क्वेसन सल्भ गर्नेछु। न्युटन ब्याकवर्ड इन्टरपोलेसनको चाहिँ क्वेसन के छ भन्दा, the following set of data represent the position of a car in a road at specified time. Calculate the position of car at t equal to कति छ 1.75 hours. यति t equal to 1.75 आवरमा तपाईँको निकाल्नुपर्ने छ। टाइम टेबल कति छ भन्दाखेरि जिरोमा टाइम जिरो मिनटमा जिरो छ, 0 किलोमिटर गएर हिँडेछ भन्दाखेरिमा 0.5मा कति छ 0.25 हिँडेछ भन्दाखेरि वानमा वान हिँडेछ भन्दा 1.5मा 2.5, 2.25 हिँडेछ भने टूमा फोर हिँडेछ र कति 1.75 भनेको यो यसको बिचमा 1.75, 1.75मा चाहिँ कति किलोमिटर हिँडे, कति क्यालकुलेट the position of कारमा कति किलोमिटर हिँडेछ भनेर निकाल्नु पर्नेछ 1.75मा। अब तपाईँको हेर्नु त न्युटन फरवर्ड हो कि ब्याकवर्ड भनेर यसो क्वेसनमा तोकेको छैन नि, छैन। अब तपाईँले कसरी थाहा पाउनु पऱ्यो भन्दा तपाईँको राइट साइडतिर ब्याकवर्ड हुन्छ, फर्स्टतिर फरवर्ड हुन्छ, यो त थाहा छ तपाईँलाई। फर्स्टतिर फरवर्ड, पछाडितिर ब्याकवर्ड, यति त यसरी बुझ्नु होला। ब्याकवर्ड अगाडि भनेको फरवर्ड, पछाडि भनेको ब्याकवर्ड, त्यसरी भयो। र तपाईँको हेर्नु त अब 1.75 कति छ हेर्नु त, यता कति छ, लास्टतिर छ कि छैन? तपाईँको 1.75 हेर्नु त, यसको राइट साइडतिर कतिवटा छ, एउटा मात्र डाटा छ। यतातिर हेर्नु त 1 2 3 फोरवटा छ, फोरवटा छ। तपाईँको कुन साइडतिर थोरै भयो हेर्नु त, तपाईँको राइट साइडतिर थोरै भयो नि, एउटा मात्र छ राइट साइडतिर, त्यही भएर यो चाहिँ न्युटन ब्याकवर्ड भयो। न्युटन ब्याकवर्ड इन्टरपोलेसनबाट हामीले यो क्वेसन सल्भ गर्नु पऱ्यो। मानौँ तपाईँको अहिले यहाँ भएको भए, अहिले यहाँ एनको भ्यालु निकाल भनेको भए तपाईँको अहिले के हुन्थ्यो भन्दा कति हुन्थ्यो, यतातिर 1 छ, यतातिर पछाडितिर फोरवटा भ्यालु हुन्थ्यो। हेर्नु त कसरी भन्दा फर्स्टतिर कति, राइट साइडतिर कति एउटा मात्र भ्यालु छ, जुनतिर कम छ त्यही इन्टरपोलेसन लगाउने। हेर्नु त फर्स्टतिर के छ, फर्स्ट फरवर्डतिर एउटा मात्र छ, त्यही भएर फरवर्ड हुन्थ्यो। अहिले चाहिँ तपाईँको क्वेसनमा, अहिलेको क्वेसनमा के छ भन्दाखेरिमा लास्टतिर 1 छ, ब्याकवर्ड इन्टरपोलेसन भयो। मानौँ तपाईँको अहिले यहाँ भएको भए पनि यहाँ यता 1 2 यतातिर 2 मात्र हुन्थ्यो, पछाडि 1 2 3। अहिले पनि यहाँ अहिले यहाँनिरको भ्यालु निकाल भनेको तपाईँको हेर्नु 1 2 यतातिर हुन्थ्यो, 1 2 3 राइट साइडतिर तपाईँको 3 हुन्थ्यो, यतातिर 2 थियो भने तपाईँको कुन कमतिर भयो, फरवर्ड भयो, त्यसरी फरवर्ड पनि हुन्छ। यसरी बुझ्नु होला फरवर्ड र ब्याकवर्ड चाहिँ। अब क्वेसन सल्भ तपाईँको ब्याकवर्ड त भयो, अब ब्याकवर्डमा चाहिने फर्मुला, फरवर्ड र ब्याकवर्डमा फर्मुलामा डिफ्रेन्स के हुन्छ भन्दाखेरि तपाईँको फर्मुला लेख्ने तरिका सेम प्रोसेस, यहाँ यो एनको ठाउँमा नट हुन्थ्यो फरवर्डमा, यो पीको पी र यो न्याम्लाको अहिले ब्याकवर्डमा न्याम्ला हुन्छ भने ब्याकवर्डमा, फरवर्डमा चाहिँ के हुन्छ भन्दाखेरि डेल्टा हुन्थ्यो, डेल हुन्थ्यो, डेल स्क्वायर हुन्थ्यो। र यो एन भनेको एफएन। अब मानौँ तपाईँको हेर्नु त के छ भन्दाखेरि तपाईँको अरू यो हेर्नु पी प्लस वान फरवर्डमा नेगेटिभ हुन्छ भने ब्याकवर्डमा चाहिँ पोजिटिभ हुन्छ, यसरी बुझ्नु पऱ्यो। फर्मुला तपाईँको अहिले 1 2 3 4 5वटा सेट अफ डाटा भएकोले तपाईँको हेर्नु त फर्मुला कतिसम्म लेख्नु पऱ्यो भन्दा पिएनदेखि P nabla FN plus P P plus one nabla square FN divide by 2 factorial plus P P plus one P plus two nabla cube by FN by 3 factorial plus P P plus one P plus two P plus three divide by 4 factorial nabla power 4 FN। यो फोरसम्म मात्र भयो, तपाईँको यहाँ सिक्ससम्म भएको फाइभ यो पछाडि बढ्दै जान्थ्यो, जतिवटा डाटा क्वेसनमा दिन्छ त्यही अनुसार बढाउँदै जानुलाई फर्मुला चाहिँ यसरी भयो। र तपाईँको अब यसमा एफएनको भ्यालु त हामीले टेबलबाट निकाल्ने, हेर्नु त एफ स्क्वायर एफएनको भ्यालु टेबलबाट निकाल्ने हो। र यसमा अननोन भ्यालु के छ, पीको भ्यालु चाहिँ कसरी निकाल्ने भन्दा पीको भ्यालु हेर्नु त वेयर पी इक्वल टु के छ x minus xn divide by h। तपाईँको एक्सको भ्यालु चाहिँ तपाईँको एक्स भ्यालु त तपाईँको क्वेसनमा दिएको होला, हेर्नु त यो एक्सको value x equal to 1.75 हो तपाईँको। यसमा अहिले x equal to 1.75 क्वेसनमा दिएको भ्यालु जुन चाहिँ भ्यालुमा निकाल भनेको त्यो चाहिँ एक्स हो तपाईँको 1.75। र एक्सएन भनेको तपाईँको हेर्नु त टेबलको लास्टको भ्यालु कति छ भने त 4 छ। यो टेबलको हेर्नु त यो सिरियल नम्बर हेर्नु त यो कति छ 2 छ, टेबल 1 2 यसमा हेर्नु त यो लास्टको, योभन्दा पनि यसरी हेर्नु त यहाँ टेबलबाट यो हेर्नु त यो लास्टमा छ, यो हेर्नु त यो देखिएन यहाँ लास्टमा हेर्नु त यो 2 छ, यो 2 छ, यो चाहिँ तपाईँको एक्सएन हो। र एच भनेको तपाईँको हेर्नु त एच भनेको चाहिँ यो एच भनेको चाहिँ तपाईँको डिफ्रेन्स हेर्नु त कति छ, यो दुइटाको डिफ्रेन्स यो टेबलमा कति छ डिफ्रेन्स, योदेखि यो कति छ 0देखि 0.5 भनेको तपाईँको 0.5 भयो, 1देखि 0.5 भनेको 0.5, 1देखि 1.5 भनेको 0.5, तपाईँको डिफ्रेन्स कति छ अहिले एच भनेको चाहिँ डिफ्रेन्स हो, इन्टरभलको डिफ्रेन्स हो, एच भनेको इन्टरभल हो, यो डिफ्रेन्स हो। अब हामी के टेबल सल्भ गरौँ। अब तपाईँको हेर्नु त यो अब 1 2 3 4 यो कतिवटा यो चारवटा कसो लगेको भन्ने कुरा हेर्नु त तपाईँको 1 2 3 4वटा छ, फोरवटा डाटा लगेको छौँ। यो चाहिँ कसरी लगेको भन्दाखेरि तपाईँको 1 2 3 4 5 सेट अफ डाटा तपाईँको 5वटा भएकोले मैले सेट अफ डाटा यो तलको टेबल चाहिँ 4वटा लगेँ। अहिले तपाईँको मानव यहाँ 6वटा भएको त मैले टेबल डेल नेम्ला पावर 5 एफएनसम्म लगाउनु पर्थ्यो, यहाँ 6वटा भएको, 7वटा भएको भए नेम्ला पावर 6 एफएनसम्म ल्याउनु पऱ्यो। 8वटा भएको नेम्ला पावर 7 एफएनसम्म लेख्नु पऱ्यो। यो यसरी बुझ्नु होला। अब यति भइसकेपछि तपाईँले फरवर्ड गरेको क्वेसन गरेको फरवर्ड र ब्याकवर्ड, फरवर्ड र न्युटन डिभाइडेड डिफरेन्स गरेको जस्तै यसमा पनि त्यही गर्नुपर्ने हुन्छ। अब तपाईँले हेर्नु त के छ भन्दाखेरि सेकेन्ड माइनस फर्स्टलाई सब्ट्र्याक्ट गर्नुपर्ने हुन्छ। सेकेन्ड माइनस फर्स्ट यो एफपिएन तपाईँको यो त यो चाहिँ अहिले यसमा काम लाग्दैन है, यो यसलाई चाहिँ यो चाहिँ छैन सोच्नु होला एकछिनको लागि, तर यो टेबलका लागि चाहिँ यो तपाईँको एफपिएन तपाईँको यो वाला यो किलोमिटर छ नि यो तलको यो वाला भ्यालु मात्रै काम लाग्छ। अब हेरौँ त तपाईँको FPN nabla FN nabla del square FN र नेम्ला एफक्यु एफएन र नेम्ला पावर 4 एफएन निकाल्नु पऱ्यो। हेर्नु त तपाईँको के गर्नु पऱ्यो भन्दा नेम्ला एफएन निकाल्नलाई तपाईँको यो माइनस यो गर्नु पऱ्यो, तपाईँको 0.525 माइनस 0 गर्नु पऱ्यो। सेकेन्ड माइनस फर्स्ट तपाईँको 0.25 माइनस 0 गर्दा तपाईँको कति आउँछ भ्यालु भन्दा तपाईँको 0.25 आउँछ। यो बुझ्नुभयो। सेम प्रोसेस तपाईँले न्युटन र फरवर्ड र ब्याक फरवर्ड र न्युटन डिभाइडेड गरेको जस्तै त्यो भिडियो पनि हेर्नुभएको छैन भने हेर्नु होला। प्लेलिस्ट बनाएर कम्प्लिट ट्युटोरियल छ, यो न्युमेरिकल मेथडको कम्प्लिट ट्युटोरियल राख्नेछु मैले चाहिँ। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर राख्नु होला। अब यो हेर्नु त के छ भन्दाखेरि वान के छ 1 minus 0.1 minus 0.1 minus 0.25 भन्दा कति हुन्छ यो कति छ 0.75 हुन्छ। यो 1 माइनस 0.25 गर्दा 0.75 आयो। फेरि हेर्नु त अब अलिकति तल हेर्नु त के छ भन्दा हेर्नु त 2.25 minus 2.25 minus 1 गर्दा 2.25 माइनस 1 गर्दा कति हुन्छ यो चाहिँ तपाईँको 1.25 हुन्छ। 2.25 माइनस 1 गर्दा 1.25। र फेरि हेर्नु त कति छ लास्टमा के छ 4 माइनस 2.25 भनेको हेर्नु त 4 माइनस 2.25 भनेको यो अलि फेरि यो माथिको छैन सोच्नु, हेर्नु त यो माइनस यो सेकेन्ड माइनस फर्स्टको जतिखेर पनि यो भने कति 1.75 आयो। अब सेम तपाईँको यो नेम्ला एफएन त निस्क्यो, अब के नेम्ला स्क्वायर एफएन निकाल्नु पऱ्यो। यसमा पनि सेम के प्रोसेस के भन्दा सेम यही गरेको जस्तै सेकेन्ड माइनस फर्स्ट, सेकेन्ड भनेको यो तपाईँको अहिले कति छ 0.75 माइनस यो त 0.75 माइनस 0.25 गर्दाखेरि कति आउँछ भन्दाखेरि यहाँ 0.5 आउँछ। र यो हेर्नु त 1.25 माइनस 0.75 गर्दाखेरि तपाईँको यो पनि 0.5 आयो। हेर्नु त यो 1.75 माइनस 1.25 भनेको तपाईँको यो पनि 0.5 आयो। कति सजिलो छ, सबैभन्दा सजिलो क्वेसन परेछ यो चाहिँ योचोटिको यो क्वेसन चाहिँ। अब हेर्नु त यो minus second minus first 0.5 minus 0.5 गर्दा तपाईँको यो 0 भयो, 0.5 माइनस 0 गर्दा यो पनि 0 भयो। अब यो त लास्टमा पनि त्यसो 0 माइनस 0 गर्दा तपाईँको 0। कति सजिलो परेछ यो क्वेसन हेर्नु त। यो 0 0 आएर गल्ती भएको भए नसोच्नु होला, यो के भएको भन्दा तपाईँको गरेको मेथड ठिक छ, 0 पनि आउनु सक्छ है भनेर यसरी बुझ्नु होला है, कन्फ्युज चाहिँ नहुनु होला। पी निकालौँ, पी भनेको छ एक्स माइनस, मैले के भनेको थिएँ x minus XN divide by H. तपाईँको एक्सको भ्यालु कति छ भन्दाखेरि हेर्नु त 1.75 गिभन छ माइनस अब एक्सएनको भ्यालु हेर्नु त, एक्सएनको भ्यालु कति छ यहाँ 2 छ, 2। र इन्टरभल कति छ भन्दाखेरि हेर्नु त इन्टरभल यो सबैको इन्टरभल कति छ भन्दाखेरि डिफ्रेन्स एच भनेको 0.5 छ, एच भनेको तपाईँको यसमा 0.5 फर्स्टमा लेख्दा पनि फरक परेन। एक्स भनेको 1.75 गिभन भइहाल्यो, एन भनेको एक्सएन भनेको यो भयो र एच भनेको तपाईँको 0.5 यो डिफ्रेन्स भयो, कति छ कतिको डिफ्रेन्स इन्टरभलमा छ 0.5। यसलाई क्यालकुलेट गर्दा माइनस तपाईँको कति आउँछ 0.5 आउँछ। तपाईँको पीको भ्यालु पनि आइसक्यो। अब हाम्रो फर्मुला के छ भन्दाखेरि FP X equal to formula के छ एफएन प्लस फर्स्टमा एफएन हुने भयो तपाईँको, त्यसपछि पी नेम्ला एफएन हुने भयो प्लस एउटा पी, त्यसपछि एउटा यसपछि फेरि पी पनि बढ्दै जान्छ है, पी पी प्लस 1 हुने भयो, पी पी प्लस 1 अनि नेम्ला पनि के हुन्छ नेम्ला स्क्वायर एफएन हुने भयो। र के हुनु पऱ्यो भन्दा यो तल 1 फ्याक्टोरियल यो पनि बढ्ने भयो, 2 फ्याक्टोरियल हुने भयो, plus P P plus 1 P plus यो वानसँग चाहिँ अहिले यहाँ के हुने भयो पी प्लस 2, यहाँ स्क्वायर थियो यहाँ के हुने भयो nabla cube FN divide by यहाँ 2 फ्याक्टोरियल छ भने यो पनि बढ्छ 3 फ्याक्टोरियल हुने भयो, प्लस अब के हुने भयो P P plus 1 P plus 2 र पी प्लस 3। हेर्नु त कति छ 1 2 टूसँग थियो, अब यहाँ थ्रीसँग जाने भयो र यहाँ नेम्ला क्युब एफएन थियो भन्दाखेरि यहाँ नेम्ला पावर एफएन हुने भयो, यहाँ 3 फ्याक्टोरियल छ, यहाँ कति 4 फ्याक्टोरियल हुने भयो। तपाईँको अब एफपी यो एक्सको भने कति छ हाम्रो एक्सको भ्यालु हेर्नु त कति 1.75 क्वेसनमा के भन्छ 1.75। अब यो एफएनको भ्यालु हेर्नु त, एफएनको भ्यालु कति कसरी आयो भन्दा तपाईँको यो अब न्युट्रल इन्टरपोलेसनमा तपाईँको यहाँदेखि सुरु हुन्छ है, लास्टदेखि यस्तो यस्तो लेख्नु होला। न्युट्रल इन्टरपोलेसनमा चाहिँ यो लाइन नतान्दा पनि हुन्छ, तर सजिलोलाई तपाईँले अलि बिस्तारै लाइन यो तान्नु होला, फरक पर्दैन। फरवर्डको लागि यहाँदेखि माथिदेखि हुन्थ्यो भन्दा न्यु ब्याकवर्डको लागि तलदेखि, ब्याकवर्ड तलदेखि माथितिर जाने भयो भने त। अब यति भइसक्यो तपाईँको के छ फर्मुला एफएन भनेको तपाईँको हेर्नु त, एफएन भनेको तपाईँको यो हो, यो एफएन हो। त्यसपछि नेम्ला एफएन त यही छ। एफएनको भ्यालु कति छ नि त 4 प्लस पीको भ्यालु कति आयो भने त, पी भ्यालु कति छ पीको भ्यालु हामीले भर्खर निकालेको हेर्नु त, पीको भ्यालु जिरो पोइन्ट माइनस, पीको भ्यालु कति छ? Minus 0.5 into nabla FN। Nabla FN भनेको हेर्नु त कति छ? नेम्ला एफएन यो हेर्नु त, यो नेम्ला एफएन हो नि त, यो 0.1.75, 1.75 प्लस अब फेरि P P minus one, P भनेको छ minus 0.5, P plus minus 0.5 plus one के छ? जिरो पोइन्ट माइनस जिरो, यो त के छ? पी पी प्लस वान भन्दाखेरि पीको भ्यालु minus 0.5, P भनेको 0.5 plus one divide by two factorial भनेको टू इन्टु वान हो, टू इन्टु वान फ्याक्टोरियल भनेको के छ? Nabla square FN। Nabla square FN भनेको हेर्नु त, नेम्ला स्क्वायर एफएन भनेको तपाईँको 0.5, तपाईँको यो नेम्ला स्क्वायर एफएनको भ्यालु 0.5 हो, यो 0.5 into 0.5 plus अब यो हेर्नु त, यो लास्टतिरको लेख तपाईँको हेर्नु त, नेम्ला एफएनको भ्यालु कति छ? जिरो छ, यो जिरो भयो। नेम्ला पावर फोरको, नेम्ला क्युब एफएनको भ्यालु जिरो छ, नेम्ला पावर एफएनको भ्यालु पनि जिरो छ। भनेपछि तपाईँको यो लास्टमा हेर्नु त, यो लेख्नै पऱ्यो भने जिरो प्लस लास्टमा जिरो प्लस जिरो गरिदिउँ। के हेर्नु त, के गरेँ मैले लास्टमा? यो तपाईँको यसको भ्यालु पनि जिरो छ र यसको भ्यालु पनि जिरो छ भनेपछि लेख्नै पऱ्यो। जिरो इन्टु जिरोले जिरोसँग मल्टिप्लाई गर्दा जे पनि आउने भनेको भ्यालु जिरो हो, त्यही भएर जिरो प्लस जिरो। यति गर्दाखेरि तपाईँको यसलाई क्यालकुलेट गराउँ भयो। यसलाई क्यालकुलेट गर्दा कति हुन्छ? यसलाई क्यालकुलेट गर्दा हेर्नु कति हुन्छ? -0.875। यसलाई क्यालकुलेट गर्दा कति हुन्छ? यो पुरै क्यालकुलेट गर्दा कति हुन्छ भन्दा -0.0625 आयो। यति भइसक्यो तपाईँको एफपी 1.75 भनेको यो कति आउँछ भन्दाखेरिमा तपाईँको यो पुरै क्यालकुलेट गर्दा 3.0625 kilometer। यो किलोमिटर किन भएको भन्दा हामीले निकाल्नु पर्ने के थियो भन्दा क्वेसन तपाईँको टी इक्वल टु 1.7 आवरमा कति किलोमिटर हुन्छ भनेको त यो किलोमिटरमा हुन्छ एन्सर, त्यही भएर तपाईँको 3.0625। अब तपाईँको एन्सर मिल्यो कि भनेर कसरी मिल्यो कि मिलेन भनेर कसरी चेक, यसरी पनि चेक गर्न सक्नुहुन्छ नि त। यो टेबलमा हेर्नु तपाईँको 1.75, तपाईँको 1.75 भनेको 1.5 र 2.2को बिचमा हो। तपाईँको एन्सर पनि यिनीहरू हेर्नु त वान पोइन्ट कति 2.25 र फोरको बिचमा आउनु पऱ्यो। हेर्नु त कति भयो आयो क्या? 2.25 र फोरको बिचमा आएको छ कि आएन? यो 2.25, 3.0625 भनेको 2.25 र फोरको बिचमा छ। यसरी तपाईँको एन्सर मिलेको छ, यसरी पनि बुझ्न सक्नुहुन्छ। यति नै हो। Thank you, stay tuned for next video। केही बुझेको छैन कमेन्ट गर्नु होला। हाम्रो यस स्टार टेक नेपाललाई लाइक, सब्सक्राइब र सेयर गरेर सपोर्ट गरिदिनु होला। Stay safe.